लु चिया, बिहानीको शुभ बिहानीको चिया खाइदिनु पर्ने। ल त।
ल।
लु खाइदिउँ है शुभ बिहानीको चिया। फ्यापुलो सेवारो सिमानी खामरी म टाँसी डेली मेजर जो जो लाग्छ छैजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल पनि सुरु। आज चाहिँ अलिक त घाम लाग्ने रहेछ क्या हो, हिजोको भन्दा अलिक उग्रियो आजदेखि है, अलिकति उग्रियो। अब खरेटी पनि लाग्छ, अब गरम महिना पनि चढ्यो होइन। अब टाढो टाढोबाट घाँस ल्याउनुलाई एकदम कठिनाइ नै हुन्छ होइन। तितिरी बोटे जाने घाँसमा हिँडेको है, तितिरी बोटे। कान्छाहरू त अघि नै पुगेछ क्या हो। यही भारी पुगेर पनि लाग्यो घरतिर। अब चाहिँ एकछिन तल फटा लिनु जानुपर्छ भनेको चाहिँ त्यो फर्मा बनाउने काठ लिनु जानु पर्यो, निकालिदिनु पर्यो गएर है। त्यो पनि हाम्रै काम हो नि त, दिउँसो हो, त्यो बेगर कामै हुँदैन होइन। अब चाहिँ छिटो छिटो घर जाँदै गरेको हो। कलरको जेरेनियम पनि आयो। कान्छा दादाले पनि दिनु भन्दै थियो होइन, यो जेरेनियम कान्छा दादाले दिनु भन्दै थियो होइन। एकछिन भए पनि सघाउनु गएको काठ उयो गर्नु, किनभनेदेखि मलाई पनि त्यहाँनिर काममा लगाइरहेछ त, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ काम गरिरहेको छु म पनि। अब त्यसमा त्यसले गर्दाखेरि चाहिँ म पनि त्यहाँ फेरि मैले पनि सघाउनु पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आज काम छैन र पनि म गएर काठहरू निकाल्नु सघाउनु पाएँ भनेदेखि हाम्रो भोलिदेखि फेरि त्यो काम अगाडि बढ्छ नि त। त्यसले गर्दा चाहिँ म जाँदै गरेको, खानासाना खाएँ, अब म जाँदै गरेको है। काठहरू निकालिदिनु, बेलुका भए पनि गाडीमा निकालिदिनुहरू सबै सघाउपघाउ गर्नुपर्ने छ। त्यही भएर चाहिँ म हिँडेको हो। अनि अब आफूलाई पनि केही गरिदिँदैछ भने, केही रोजगार दिँदैछ भनेदेखि आफूले पनि त्यहाँनिर 2 दिन 3 दिन 1 घन्टा 2 घन्टा सघाउँदा केही बिग्रिँदैन होइन। अनि अब आफूले गर्नुपर्छ कि, अनि मात्र आफूले पनि भोलिदेखि पर्सिदेखि हाजिरा पाउनु सक्छ। नभए चाहिँ सामानै छैन भने त कसरी आफूले पनि रोजगारी गर्नु होइन। त्यही भएर म चाहिँ जाँदै गरेको है। लु घाँसमा आएर पनि घाँसको भारी पुगेर पनि है, अब बान्नु मात्रै छ, बान्जेल गर्नु छ होइन, भारी लाउनु छ। अनि घाम चाहिँ अब चाहिँ गरम लाग्ने रहेछ होइन, एकदम खतरा गरम आउने रहेछ। अब चाहिँ साह्रो छ यो औलबाट घाँस लिएर जानु है। घर पुग्दाखेरि चाहिँ एकदम पसिनाको धारा हुन्छ होइन। अनि अब चाहिँ मेरो भारी पुग्यो, अब बान्जेल गरेर लाने हो है। यो पाखाबाट हो, अहिले चाहिँ अलिकति सजिलो भयो हिजोको भन्दा चाहिँ। गरम महिनामा चाहिँ जम्पर लाउनुपर्छ गरम महिनामा, जाडोमा चाहिँ सर्ट र पिटी भेस्ट लाउनुपर्छ। अन्त यो चाहिँ अपेक्षाको जम्पर हो, त्यसै ट्राई गरेको मात्रै क्या, यसले धुँदैन नि त अब यो, यसलाई धुनु लाउनु पर्नेछ। बिहान त घाम लागेको थियो, अहिले चाहिँ फेरि धुम्मा धुम्मा भयो, पानी आउला आउला जस्तो गर्दैछ, न पानी पनि आउने हो है। बिहान चाहिँ मजाले चर्को घाम लागेको थियो, अहिले चाहिँ फेरि धुम्मा धुम्मा भयो। ठिकै छ, गरम कम्ती हुन्छ होइन, गरम बढेको कम्ती भएकै राम्रो होइन, बेलुका सुत्नु सकिन्छ होइन। म एकछिन फेरि इँटा फ्याक्ट्रीतिर जाँदै गरेको है। मकै छरेको अरे कि कान्छाको गोरु अलिक बदमास गरेर चाहिँ मैले पनि एकछिन तानिदिएँ, सँगालिदिएँ, त्यहाँबाट बत्तीमा आएर धेरै लाइनमा आइगयो। यस्तै हो नर गोरुहरू है। अनि अब म चाहिँ यहाँ घाँस बिसाएर त्यहाँ बदमास कान्छाको गोरुलाई त्यति बदमास सदाउने त होइन, र पनि अलिअलि आइडिया पहिलाकोले गर्दाखेरि चाहिँ नहत्यालाइकन जोत्नुपर्छ नि त, पशु हो है। अनि अब चाहिँ म हिँडेको घरतिर है। म चाहिँ मलामीबाट पनि आएँ, मरौबाट आएर पनि खाजासाजा खाएर एकछिन परतिर जान्छु डुल्नु। त्यहाँबाट आएर फेरि मेरो गोठधन्दा छ। आज हाम्रो काम भएन होइन, किनभनेदेखि माथि प्याम्लिङमा मरौ परेको थियो, त्यही भएर हामी चाहिँ अब भोलि फेरि हाम्रो चटारो छ, चटारो है। मुलाको बिउ पनि मजाले झरजुट्टै फुल्यो है। रायोको बिउ पनि फल्नु सुरु पनि भएछ रायोको बिउ त। मुलाको बिउ चाहिँ अलिअलि कोसा चाहिँ लाग्दैछ होइन। यो मुलाको बिउ हो, यो चाहिँ लाग्यो। यी रायोको बिउको चाहिँ कोसा लाग्नु सुरु भयो है। यहाँ त झन् झरजुट्टै भयो है। अनि यहाँ त झन् मजाले लाग्यो रायोको बिउ यो। अन्त बिउ बिजन चाहिँ एकदमै तयारी राख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कतै खोज्नु पर्दैन के, एकदम रेडी हुनुपर्छ होइन। धनियाँको बिउ भयो, रायोको बिउ भयो, मुलाको बिउ भयो होइन, सबैको बिउहरू चाहिँ एकदम एभाइलेबल छ भने चाहिँ हामीलाई ढुक्क हुन्छ क्या।